आमा नमस्कार।
नमस्कार।
को हराएर आउनुभयो? आउनु बस्नुहोस्। को हराएर आउनुभयो?
छोरो।
कति वर्ष भयो छोरो हराएको?
छोरो अब कति भयो, 16 वर्ष भयो कि।
सुर्खेत कहाँ हो हजुरको घर?
सुर्खेत अब पहिला त यता छाप्रे डाँडा छाप्रे भन्थ्यौँ के अरे, अब अचेल त यहीँ सुर्खेतै आछौँ, भाबर भन्ने ठाउँ आछौँ, अचेल त यहीँ सुर्खेतै।
छोराको नाम के हो आमा?
नन्दराम।
नन्दराम। हराएको आज कति वर्ष भयो?
अब 64 सालले।
64 साल भनेपछि त भयो नि आमा 19 वर्ष
भयो होला। अब त्यही 64 सालका साउनका महिना निक्लिएर गयो, काम गरे सबै साथै ल थियो, धेरै मेठै भएर गएको मान्छे। त्यहाँ अब ती साथीभरि आइगयो दसैँमा, त्यो आएन।
छोरो देख्न मन छ,
थियो अब क्या भेट्न मन थियो, मर्ने बेला पानी तुर्क्याउँथ्यो कि भन्ने आश थियो।
भेट्न मन छ,
काचिरिया गर्दो, अरू छोरा छैनन्।
मर्ने बेलामा काजक्रिया गर्थ्यो कि पानी खुवाउँथ्यो कि भन्ने रहर छ।
रहर छ। 11 महिनाको थियो र बाउ मरेका हुन्। त्यो 11 महिनाको छोरो पालेँ तालेँ, 6वटा छोराछोरी जन्मायो। अब त्यो गयो कता गयो कता गयो। मरे।
के भन्नुहुन्छ छोरालाई? यहाँ हेरेर भनिदिनुहोस्, के भन्नुहुन्छ छोरालाई, के भन्नु मन छ?
आइदेऊ बाबु, बस्देऊ, खाइदेऊ, बोलाइदेऊ, मेरो आँखाका नजरले देख्न पाऊँ भन्ने छु, अरू के भनौँ।
अहिले कति वर्षको पुग्नुभयो हजुर?
म 78 भएँ।
78 वर्षको। 89 वर्षको आमा, 89 हुनुभयो अरे।
त्यही त नि।
हजुरलाई याद छैन? 89 वर्षीय आमा अहिले आफ्नो छोरा भेटिने आशामा आउनु भएको छ। हजुरको श्रीमानको नाम के हो?
दधिराम।
दधिराम। हजुरको थर के हो?
कणेल।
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 दधिराम कणेल। घर पहिलेदेखि सुर्खेत?
अब सुर्खेत त जिल्ला पऱ्यो के अरे, अब छाप्रे, डाँडा छाप्रे।
छाप्रे, डाँडा छाप्रे। छोरा हराउँदा कहाँ बस्नुहुन्थ्यो?
उतै बिजु भन्ने ठाउँमा।
छोरा कहाँ जान्छु भनेर हिँड्नु भयो त?
त्यो यी छोराहरू पढाउन अब पैसा खेत सेत रोपाइँ गरेर अब त्यो मनाली भन्ने ठाउँमा त्यो स्याउहरू पाइन्छन् अरे भनेर त्यहाँ मान्छे सबै लिएर गएको। अब काम गर्दा गर्दा गरे आयो अरू सबै, त्यो म त अर्का ठाउँ जान्छु भनेर।
भारतको मनाली गएको आफ्नो छोरा भेटिने आशामा आमा अहिले मलाई भेट्न आइपुग्नु भएको छ। म सुर्खेत आइपुगेको छु। सुर्खेत आइपुग्दै गर्दा आमा कतै मेरो छोरा भेटिन्छ कि कहीँ छ कि भन्ने आशा बोकेर आउनु भएको छ। उहाँको छोराका बारेमा कसैलाई केही जानकारी छ, कहीँ कसैले देखेको छ, कुनै अवस्थामा हुनुहुन्छ भने हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यस्तो भगवान् आमा जसले जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, आज धेरै दुःख गरेका यस्ता आमाहरू अहिले जीवनको उत्तरार्धमा सन्तानको खुसीमा रमाउनु पर्ने बेला अहिले सन्तान हराएर कतै मर्ने बेलामा पानी खुवाइदिन्छ कि छोराले नै जलाइदिन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। यस्ता भगवान्हरूले अन्तिमचोटि छोरालाई मुसार्न चाहनुहुन्छ, बाबु भनेर यसरी मलाई जसरी समात्नु भएको छ यसरी आफ्नो छोरालाई समात्न चाहनुहुन्छ। यो आमाको रहर पुरा गर्ने अभियान लिएर म सुर्खेत आइपुगेको हुँ।
त्यही।
म भगवान्हरूलाई नजिकबाट बुझेको छु। म धेरै आमाहरूलाई भेटेँ। सायद म जीवनमा यति धेरै खुसी के मानेमा छु भने मैले धेरै आमाहरूलाई भेट्न पाएँ, आमाहरूको आशीर्वाद लिन पाएको छु। यस्ता भगवान् रूपी आमाहरूको आशीर्वाद शिरमा लिएर हिँड्न पाउनु जीवनको सौभाग्य हो। आमा, म बुझ्छु छोराका बारेमा। हजुरलाई अरू केही भनौँ जस्तो लागेको छ, केही भन्न मन छ?
अब के भनौँ बाबु, भनेर पनि हुने केही होइन। अब भगवान् परमात्मा भन्यो बस्यो, अरू के भनौँ भनेर पनि के हुने।
छोराको नाम के अरे एकचोटि भनिदिनुहोस् त।
नन्दराम कणेल।
नन्दराम कणेल सम्पर्कविहीन भएको आज 19 वर्ष बित्यो। 2064 सालदेखि सम्पर्कविहीन नन्दरामको आजका दिनसम्म केही अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयास गर्यो, बुझ्यो, केही अत्तोपत्तो पाएन। न लास पायो न सास पायो, केही पनि नपाएको पीडामा कतै छस् भने आइज बाबु, तँलाई म मर्ने बेलामा देख्न चाहन्छु भन्दै अहिले आमा आउनु भएको छ।
पाएन।
उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्ति कोही हुनुहुन्छ, कतै हुनुहुन्छ, कतै घरजम गरेर बस्नु भएको छ अथवा केही गरेर बस्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ भने भनिदिन आग्रह गर्छु। हामी उहाँको छोरालाई लिन जहाँ आउनुपर्ने हो आउन तयार छौँ। यदि आफै जान जान बस्नु भएको हो भने मलाई मेरो आमाले खोज्दै हुँदो रहेछ, मेरो परिवारले मलाई खोज्दै रहेछ, म त अब घर जानुपर्छ भनेर फर्केर आइदिनुहोस्। भगवान् रूपी जन्मदाताहरूलाई नरुवाइदिन आग्रह गर्छु।
यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।